नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मोरङको विराटनगर स्थित उच्च अदालतको गेटमै इँटा व्यवसायीमाथि खुकुरी प्रहार। खुकुरी प्रहार गर्ने विराटनगर 6 का विमल कार्की पक्राउ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत धनकुटाको 7वटा स्थानीय तहमध्ये 2मा मतदान, 4मा सर्वसम्मत समिति चयन, धनकुटा नगरपालिकामा भने स्थगित। तेह्रथुममा उत्पादन गरिएको अर्ग्यानिक चियाको माग बढ्दै, green tea, white tea, golden tea, black tea लगायतका तयारी चियाले बजार पाउँदै। प्रदेश 1मा आइतबार 179 जनामा कोरोना संक्रमण, धरानमा 2 जना संक्रमित थपिए। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीद्वारा साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा। किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय टिम। च्यारिटी प्रथम सिंगापुर मितेरी फुटबल प्रतियोगिता धरानमा आइतबारबाट सुरु। धरानका नगर प्रमुख तिलक राईद्वारा उद्घाटन। र झोराहाट नाट्य समूहद्वारा कवि एवं पत्रकार मिनकुमार नवोदित सम्मानित।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफबोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Fair and लभलीको नयाँ नाम अब Glow and Lovely. Fair and Lovely अब ग्लो एन्ड लभली। किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ HD glow. प्रस्तुत छ ग्लो एन्ड लभली।
यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
अब खबर विस्तारमा। मोरङको विराटनगर स्थित उच्च अदालतको गेटमै इँटा व्यवसायीमाथि खुकुरी प्रहार गर्ने विमल कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। अदालत परिसरमा 12:30 बजेतिर कमान सिंह लामामाथि खुकुरी प्रहार गरी फरार भएका कार्कीलाई पक्राउ गरिएको हो। खुकुरी प्रहारबाट गम्भीर घाइते बनेका उनलाई विराटनगर अस्पतालमा उपचारका लागि लगिएको छ। मोटरसाइकलमा आएका कार्कीले व्यापारीमाथि खुकुरी प्रहार गरी कोशी अस्पतालतिर भागेका थिए। प्रत्यक्षदर्शीको सूचनाको आधारमा प्रहरीले खोज तलास गरी पक्राउ गरेको हो। काभ्रे घर भई भक्तपुरको सूर्य विनायक नगरपालिका 8मा बस्दै आएका युवा व्यवसायी 32 वर्षीय कमान सिंह लामामाथि हतियार प्रहार गरेका थिए। विराटनगर 6 निवासी 25 वर्षीय कार्कीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको छ। खुकुरी प्रहारबाट लामाको हात, पेट लगायत शरीरका विभिन्न भागमा चोट लागेको छ। उनको उपचार विराटनगर अस्पतालमा उपचार भइरहेको मोरङ प्रहरीले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत धनकुटाको 7वटा स्थानीय तह मध्ये 2मा मतदान, 4मा सर्वसम्मत समिति चयन भएको छ। एक स्थानीय तहमा भने निर्वाचन स्थगित भएको छ। चौबिसे गाउँपालिका र महालक्ष्मी नगरपालिकामा मतदान प्रक्रियाबाट नेतृत्व चयन भएको जनाइएको छ। त्यस्तै पाक्रीबास नगरपालिका, साँगुरीगढी गाउँपालिका, छथर जोरपाटी गाउँपालिका र शहीद भूमि गाउँपालिकामा सर्वसम्मत कार्य समिति चयन भएका छन्। यता धनकुटा नगरपालिकामा भने सहमतिका लागि पटक पटक प्रयास गरे पनि मतदान कार्यतालिका फेरि सारिएको छ। धनकुटा नगरपालिकाको सभापतिमा नरेश श्रेष्ठ, अभिषेक कर्मचार्यले दावी गरिरहनु भएको छ। चौबिसे गाउँपालिकाको सभापतिमा गुणराज राईले विजयी हुनुभएको छ। महालक्ष्मीको सभापति ध्रुवराज राय विजयी हुनुभएको छ। यता पाक्रीबास नगरपालिकामा प्रेम भण्डारी, साँगुरीगढी गाउँपालिकामा नेपालधन राई, छथर जोरपाटी गाउँपालिकामा छत्र सुब्बा र शहीद भूमि गाउँपालिकामा दिपेश राई सभापति सर्वसम्मत विजय हुनुभएको छ। तेह्रथुममा उत्पादन गरिएको अर्गानिक चियाको माग बढ्दै गएको छ।
गुणस्तरीय तथा अर्ग्यानिक रूपमा जिल्लाको ग्रामीण क्षेत्रमा उत्पादित चिया नेपालको विभिन्न बजारमा बिक्री हुन थालेको छ। व्यावसायिक रूपमा चिया खेती गर्दै आएका कृषकबाट उत्पादन भएको चियाको माग बढ्दै गएको सिंहदेवी अर्ग्यानिक चिया प्रशोधन केन्द्र सोल्माका सञ्चालक वीरबहादुर बस्नेतले बताउनुभयो। यहाँ उत्पादन भएको green tea, white tea, golden tea, black tea लगायतका तयारी चियाले बजार पाउन थालेको छ। यहाँ उत्पादन भएको तयारी चिया अहिले नेपालको काठमाडौँ लगायत पूर्वी तराईका बजारमा बिक्री हुँदै आएको छ। प्रशोधन केन्द्रको अभावमा बगानमै खेर गइरहेको हरियो मुना विगत 5 वर्षदेखि लालीगुराँस नगरपालिका 9 सोल्मामा स्थापना भएको अर्ग्यानिक चिया प्रशोधन केन्द्रबाटै तयारी हुन थालेपछि आम्दानी लिन थालेका हुन्। कृषकले उत्पादन गरेको हरियो मुना अहिले प्रति किलो रु 65 देखि रु 500 रुपियाँसम्म प्रशोधन केन्द्रले खरिद गरी तयारी चिया उत्पादन गर्दै आएको छ। तयारी चिया रु 700 देखि रु 8000 रुपियाँसम्म प्रशोधन केन्द्रबाटै बिक्री हुँदै आएको छ। जिल्लामा वार्षिक 35,000 किलो तयारी चिया उत्पादन हुँदै आएको छ। जिल्लामा 3800 रोपनी क्षेत्रफलमा चिया खेती हुँदै आएको छ। प्रदेश 1 मा आइतबार 179 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 70, मोरङमा 56, सुनसरीमा 22, इलाममा 8, भोजपुरमा 1, खोटाङ, सङ्खुवासभा, तेह्रथुम र प्रदेश 1 बाहिरका एक एक जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 8, रामधुनीमा 5, बराहा क्षेत्रमा 3, धरानमा 2, देवानगञ्ज, इनरवा, दुहबी र स्थानीय तह नखोलेकोमा एक एक जना रहेका छन्। त्यस्तै 24 घण्टामा 307 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बजरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। अब खेल खबर। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा गर्नुभएको छ। गोलरक्षक किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय टिम घोषणा गर्नुभएको हो। साफ च्याम्पियनसिप आगामी असोज 15 गतेदेखि मालदिप्समा हुँदैछ। साफमा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का र आयोजक मालदिपबीच गरी 5 टिम प्रतिस्पर्धा हुने जनाइएको छ। यता भुटान, पाकिस्तान भने यसपटक सहभागी भएका छैनन्। 5 टिमले एक आपसमा खेल खेलेपछि शीर्ष 2 टिमबीच उपाधि भिडन्त हुनेछ। भारत साफ च्याम्पियनसिपको सबैभन्दा सफल टिम हो। उसले 7 पटक उपाधि जितेको छ। नेपाल भने अहिलेसम्म फाइनलमा समेत पुग्न सकेको छैन। नेपालले पहिलो खेल असोज 15मा आयोजक मालदिप्ससँग खेल्नेछ। च्यारिटी प्रथम सिंगापुर मितेरी फुटबल प्रतियोगिता धरानमा आइतबारबाट सुरु भएको छ। मितेरी फुटबल र सिंगापुर लिफ्ट टिमको संयुक्त आयोजनामा सुरु भएको प्रतियोगिताको उद्घाटन धरान नगर प्रमुख तिलक राईले गर्नुभएको छ। धरान 11 स्थित मितेरी फुटसलको पिचमा सुरु भएको प्रतियोगितामा पहिलो खेल च्याम्प्स टिम र सियोन स्कुल बीच प्रतिस्पर्धा भएको थियो। खेलमा च्याम्प्स टिमले सियोन स्कुललाई 5-2 गोल अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। मितेरी फुटसलका सञ्चालक एवं अध्यक्ष लुकेन्द्र राईको अध्यक्षतामा सुरु भएको प्रतियोगितामा सशस्त्र प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी कृष्ण श्रेष्ठ, इलाका प्रहरी कार्यालयका धरानका इन्सपेक्टर ज्ञानेन्द्र रायमाझी लगायतको उपस्थिति रहेको थियो। अब कला र मनोरञ्जन।
झोराहाट नाट्य समूहले कवि एवं पत्रकार मीनकुमार नवोदितलाई सम्मान गरेको छ। हालै नेपाल सरकारबाट युवा वर्ष मोती पुरस्कार प्राप्त गरेका नवोदितलाई बधाईसहित नाट्य समूहले सम्मान गरेको हो। काठमाडौँभन्दा बाहिर बसेर निरन्तर रूपमा कलम चलाइरहेका नवोदितले नेपाली साहित्यको प्रतिष्ठित पुरस्कार प्राप्त गरेकाले खुसी व्यक्त गर्दै थप हौसला बढाउन सम्मान गरिएको झोराहाट नाट्य समूहका अध्यक्ष भरत गुरागाईले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका प्राज्ञ विवश पोखरेलले ढाका टोपीसहित दोसल्ला ओढाएर नवोदितलाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। पत्रकारिता र साहित्यलाई सँगसँगै अगाडि बढाइरहेका नवोदितको केही हप्ता अघि रत्न पुस्तक भण्डार काठमाडौँले समयको बयान कविता सङ्ग्रह बजारमा ल्याएको छ। उक्त कविता सङ्ग्रह नवोदितको तेस्रो कृति हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मोरङको विराटनगरस्थित उच्च अदालतको गेटमै इँटा व्यवसायीमाथि खुकुरी प्रहार। खुकुरी प्रहार गर्ने विराटनगर 6 का विमल कार्की पक्राउ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत धनकुटाको 7वटा स्थानीय तहमध्ये 2मा मतदान, 4मा सर्वसम्मत समिति चयन, धनकुटा नगरपालिकामा भने स्थगित। तेह्रथुममा उत्पादन गरिएको अर्ग्यानिक चियाको माग बढ्दै, green tea, white tea, golden tea, black tea लगायतका तयारी चियाले बजार पाउँदै। प्रदेश 1मा आइतबार 179 जनामा कोरोना संक्रमण, धरानमा 2 जना संक्रमित थपिए। नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीद्वारा साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा। किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय टिम। च्यारिटी प्रथम सिंगापुर मितेरी फुटबल प्रतियोगिता धरानमा आइतबारबाट सुरु। धरानका नगर प्रमुख तिलक राईद्वारा उद्घाटन। र झोराहाट नाट्य समूहद्वारा कवि एवं पत्रकार मीनकुमार नवोदित सम्मानित। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।